तागत छ? कोही माइकालाल जन्म्या छ केपी ओलीलाई कठालो समातेर सडकमा ल्याउने? यो दुनियाँमा कोही माइकालाल जन्म्या छैन। KP Oli is the KP Oli, फुटबलको पेले जस्तै हो।
हिस्ट्री भनेको फेरिने चिज हो भाइ, बालेन अहिलेसम्म आएको थिएन।
झ्याप्पै आयो गुरुङ दाई पानी बाँडेर, नेता होइन भनी भनी मन्त्री भएर, केपी रमेश लगिहाल्यो भेनमा हालेर।
सो हेलो गाइज, आजको भिडियोमा चाहिँ हामी बालेन शाह प्रधानमन्त्री भएको 24 घन्टामा के के गर्नुभयो सबै हेर्न गइरहेको छौँ। र बालेन शाह 24 घन्टा प्रधानमन्त्री नहुँदै उनले केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई जेनजी आन्दोलनको छानबिन गर्न भनेर जेलमा हालिसक्नु भएको छ र केपी ओलीको समर्थकले भने आन्दोलन गर्न थालिसकेको छन्। सो आउनुहोस् हेरौँ यो विषयमा के के भइरहेको छ। आउनु सबैभन्दा पहिला मन्त्री रहिसकेको महावीर पुनले यो विषयलाई कसरी रियाक्ट गर्नुभएको छ त्यो हेरिहालौँ।
केपी ओलीलाई पक्राउ गरिएको कुरामा साथ छ कि छैन महावीर पुनको?
त्यस्तो कुरा मलाई थाहा हुन्न हजुर।
थाहा हुँदैन?
कानुनलाई थाहा छ। कानुनलाई थाहा छ, कानुनले गर्छ, जे गर्छ गर्छ।
ठिक गरे कि बेठिक गरे बालेन सरकारले?
जे गरे कानुनले गरे। ल
प्रतिशोध भयो भनेर अब आन्दोलन गर्ने भन्दैछ नि एमालेहरू।
त्यसो गर्नु थाहा छैन।
हाम्रो युवा मन्त्री आउनुभयो, प्रधानमन्त्री, एकदम आशा जागेछ गुरु।
आशा मात्रै नगर्नुहोस्, काम पनि गर्नुहोस्।
सही कामको लागि साथ दिनु पर्यो।
सही कामको लागि साथ दिने हो, खराब कामको लागि लात दिने हो।
र केपी ओलीलाई समातिसके पछाडि केपी ओलीको समर्थक जेनजीहरूदेखि लिएर सबै मान्छेहरू आन्दोलन गर्न थालिरहेको छन् र उहाँहरूकै आन्दोलन के छ पनि तपाईँहरूलाई हेर्न मन लागेको होला, त्यो पनि हेरिहाल्नुहोस्।
मुर्दाबाद, मुर्दाबाद।
र यो सरकारले यति छिटो काम गरिरहेको छ जुनलाई हामी जस्तो बेरोजगार मान्छेहरूले चाहिँ हेरेर कस्तो रियाक्ट गरेको छौँ। तपाईँहरूलाई यसो यो भिडियो हेर्दा मनोरञ्जन होस् भनेर मैले एउटा फन्नी भिडियो पनि यो विषयमा हालिदिएको छु। होप तपाईँहरूलाई यो हेरेर रमाइलो लाग्नेवालामा छ।
ए माछा पोखरी उहाँ सुदन गुरुङ गिर्रे मन्त्री भइसकेछ, केपी ओली पक्राउ परिसकेछ, महेश बस्नेतलाई पक्रिनेवाला छ रे माछा पोखरी। हेट, तेरी। लौ म चाहिँ कहाँ जानु लाग्यो? खुसी क्या दिमाग यार।
यो भिडियो हेरेर चाहिँ मलाई निकै नै हाँस उठेको छ, किन भन्दाखेरि उहाँ मेरो देश बचाइदेऊ भन्दै रुनुभएको छ, तर किन रुनुभएको चाहिँ मैले थाहा पाइनँ, किन भन्दाखेरि छानबिन सबैको हुनुपर्छ। सो तपाईँहरू यो भिडियो पनि हेरिहाल्नुहोस्।
मेरो देश अब विदेशले लाने भयो, मेरो देशमा नागरिक मार्ने भयो, मेरो देश बचाइदेऊ, मेरो देश बचाइदेऊ, मेरो देश बचाइदेऊ।
तपाईँहरूले भन्नुहोला यस्तो मान्छे रुँदा तपाईँ किन हाँस्नुभयो, तर त्योभन्दा पहिला जेनजीको दिदीले कसरी रियाक्ट गर्नुभएको छ यो भिडियो हेरेपछि मेरो त आँसु रोकिएन, सायद तपाईँहरूको पनि रोकिन गाह्रै पर्छ होला। यो भिडियो हेर्नुहोस् र तपाईँहरूलाई कसैमाथि दया त लाग्दैन होला, खास गरी केपी ओलीको समर्थकहरूलाई।
मेरो भाइ, तैँले हेरिरहेछस् भने खुसी छस् होला नि त आज। तेरो हत्याराहरूलाई समातेर लगेको छ क्या, तेरो हत्याराहरूलाई। जति रोए पनि यो खुसीको आँसु बन्द हुँदैन। मेरो भाइ, तैँले शान्ति पाइस् होला आज। मेरो भाइ, तेरो हत्याराहरूलाई समातेर लगेको छ, अझै मान्छेहरू जान बाँकी नै छन्। मेरो भाइ, तैँले हेरिरह होलास्, तैँले कति दुःख पाइस् होला है। मेरो भाइ, दिदीलाई तेरो धेरै याद आइरहेछ। भाइ, तेरो उमेर अझै बाँकी थियो। नयाँ नेपालको सपना हेरेर गएको थिइस् नि भाइ, त्यो सपना पुरा हुन्छ। पहिला तेरो हत्याराहरू जेलमा कोचिन्छन्, जेलमा तिनीहरूले भिआइपी ट्रिटमेन्ट पाउनु भएन। जसरी आम नागरिकहरूले के अरे सजाय पाउँछन् नि जेलमा, त्यसरी सजाय पाउनु पर्यो। मेरो भाइ, आज तेरो न्यायको दिन आयो। तेरो न्याय दिने सुदन दाईलाई धन्यवाद भन्, उहाँलाई आशीर्वाद दे। खुट्टा तान्ने मान्छेहरू आउँछन् भोलिका दिनमा, उहाँलाई साथ सपोर्ट दे। लगायत सबै जेनजी भाइहरू, तपाईँहरू मेरो भाइलाई हेर्नु होला माथि।
र अस्ति केपी ओली चुनाव हारे भने म कान काट्छु भन्ने दिदीले कसरी के गर्दै हुनुहुन्छ पनि तपाईँहरूलाई हेर्न मन लागेको होला। र उहाँ अहिले कान काट्छु भन्ने दिदी आन्दोलनमा आएर पानी बाँड्दै के के भन्नुभएको छ, मन परी बोल्नु भएको छ, त्यो पनि हेर्नुहोस्।
हाम्रो केपी बा निर्दोष साबित गर्न पर्यो। निर्दोषलाई लहर कसरी थुनिएको छ, घरबाट थुतेर लहर एउटा सहकारी ठगेको होइन हाम्रो केपी बाले। यदि भ्रष्टाचार गरेको भने प्रमाण ल्याउनुहोस् न त। आज हजुरको सत्ताले नै ढलाएर हाम्रो केपी बालाई सुशीला कार्की प्रधानमन्त्री भएको, आज किन यहाँ यस्तो गर्नु भएको छ तपाईँहरूले?
यो आन्दोलन कहिलेसम्म हुन्छ दिदी?
हाम्रो आन्दोलन हाम्रो केपी बालाई रिहाई नगर्दासम्म हुन्छ।
थाक्नुहुन्न दिदी?
यत्तिको फ्यान चाहिँ नै पर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि केपी ओलीले भलै राम्रो काम गरे नगरे पनि, तर उनले मान्छे भने यस्तो बनाए कि जुनलाई देखेर उनको हेटर्सहरूलाई पनि डाहा हुन्छ होला। किन भन्दाखेरि यस्तो मान्छे त मलाई लाग्छ बालेन शाहको पनि छैनन् यत्तिको क्रेजी फ्यान्सहरू चाहिँ है। अब फ्यान त उनको धेरै होला, बट क्रेजी फ्यान भनेको छु मैले। सो यसमा अरूहरूले के के भन्नुभएको छ त्यो हेर्न मन लागेको छ भने स्टे ट्युन।
सक्छौँ यति बेला पुण्य गौतम पनि केपी ओलीको पक्राउका विरुद्ध बानेश्वरतिर अगाडि लम्काउँदै हुनुहुन्छ। यहाँनिर देख्न सक्छौँ पुण्य गौतम पनि उपस्थित भइसक्नु भएको छ। तपाईँ किन यसरी दौडिरहनु भएको छ?
अब देशभक्त नेता केपी शर्मा ओलीज्यूको गिरफ्तारीको विरोधमा।
यसरी विरोधमा कानुनलाई उपयोग गर्नु पर्दैन, कानुन मान्नु पर्दैन तपाईँहरूले?
कसरी कानुन दुरुपयोग हुँदैन यो।
किन यसरी
हो, रिहाईको लागि हो।
यसरी आन्दोलन गर्दा रिहाई हुनुहुन्छ त?
होइन, अब यो गैर कानुनी तरिकाले अदालतको पुर्जी नलिकन जोर जबरजस्ती केपी शर्मा ओलीज्यूलाई गिरफ्तार गर्ने कुरो निन्दनीय छ।
विगतका प्रतिशोधका नजर पनि छन् नि त रवि लामिछानेमाथि। रवि लामिछानेमाथि पनि यस्तै प्रकारको पक्राउ पुर्जी भएको थियो नि।
स्याटरडे त अदालत खुल्ला हुँदैन नि त। त्यो बेलामा पक्राउ पुर्जी जारी गर्नु भनेको गैर लोकतान्त्रिक गतिविधि हो। उहाँले एसपिपी पास गर्न मान्नु भएन, एमसिसी कार्यान्वयनमा लान दिनु भएन। त्यसकारण उहाँले जसरी राष्ट्रवादी कदम चाल्नुभयो, चुच्चे नक्सा ल्याउँदाखेरि त्यो अपराध भयो। हो, छानबिन गर्नु हुँदैन भनेको छैन, छानबिन।
नेपालको एकदम फेमस टिकटक स्टार रहिसक्नु भएको पुण्य गौतम पनि केपी ओलीको समर्थक हुनुहुँदो रहेछ। सो अरू पनि यो विषयमा के के छ तपाईँहरूलाई हेर्न मन लागेको छ भने हेरिहालौँ। र केपी ओलीको यो उनको पक्राउ पुर्जीपछि मान्छेहरू धेरैजना सडकमा आएको छन् र म चाहिँ किन सडकमा आएको होला भन्दै सोचिरहेको छु। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्दै गर्नुहोला। स्टे ट्युन, अर्को भिडियोमा के के हुन्छ त्यो पनि देखाइहाल्नेवाला म छु।
उठ सानो उज्यालो भइसक्यो, दुईटा नेता खोरमा गइसक्यो।
दुईटा होइन तिनटा, किन भन्दाखेरि दीपक खड्का पनि पक्राउ परिसक्नु भएको छ र पक्राउ पर्नेको सिलसिला बढ्दै गएको छ। हेरौँ को को ठग रहेछन् नेपालको। र जेनजी आन्दोलनले पनि अब न्याय पाउँछ जस्तो लाग्यो, किन भन्दाखेरि करप्सन गरेकोहरू सबैजना पक्राउ भइरहेको छन् र जेनजीहरूको आन्दोलन पनि यही विषयमा थियो। सो यति भन्दै आजको भिडियो चाहिँ हामी एन्ड गर्न गइरहेको छौँ। सब्सक्राइब गर्दै गर्नुहोस्, यस्तै न्युजहरू रिलेटेड भिडियोहरू, कस्तो भिडियो चाहिन्छ, मिम सिम सबै यो च्यानलमा आउँछ। एकदम सपोर्टको जरुरी छ। Thank you.